एउटा वयस्क जोडीले बिहा गरेको विषयमा नाङ्गो नाच नाच्ने गृहमन्त्रीसँग तपाईँ नैतिकता खोज्नुहुन्छ? नेपाली नागरिकमाथि जातिय विभेद गरेर जुन दमन गरिरहेछ यो निर्लज्जताको पराकाष्ठा हो। जुन ढङ्गले उहाँले काम गर्नुभएको छ गृहमन्त्रीले, उहाँका विरुद्धमा मुद्दा लाग्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा यो मुलुकको गृहमन्त्रीले राजीनामा दिनुपर्छ। हामीले त्यो समाचार सुन्दै गर्दा कतै अर्को नवराज बनाउँछन् कि, अर्को नवराज पो बनाउने हुन् कि भन्ने शङ्का हामीलाई पनि थियो।
कुटपिट पनि भएको कुरा आइरहेछ।
सँगै भ्रष्टाचारीहरूलाई सँग कुम जोडेर नेपाली जनताको हित विपरीत काम गर्ने मान्छेसँग तपाईँ नैतिकता खोज्नुहुन्छ? यदि मुद्दा चलाइदिने हो भने
उहाँले नैतिकता गुमाइसक्नुभयो, नैतिक धरातल गुमाएर पनि फेरि गृहमन्त्रीकै कुर्सीमा हुनुहुन्छ हेर्नु त,
म भन्दैछु तपाईँलाई, हो त्यही त, उहाँ होइन, उहाँहरूसँग नैतिकता छैन, उहाँ न धरातल छ न नैतिकता छ। नैतिकता र धरातल नभएका मान्छेले के कमाउने के गुमाउने? गृहमन्त्री तपाईँ नैतिकता भएको मान्छे हो भनेर सोच्नु भएको छ?
अनि त्यो गुमाइसक्नुभयो।
यदि नैतिक, सुन्नु न, यदि उहाँसँग नैतिकता थियो भने हिजो रवि लामिछानेका विरुद्ध सदनमा आवाज उठाउँदै गर्दा जीबी राई लुकाउने आज उहाँ गृहमन्त्री हुँदा किन नल्याएको? रवि जसरी सक्नुपर्छ, रवि नसकेदेखि हामी सकिन्छौँ। एउटा रवि थुनेर अब पार्टी समाप्त हुँदैन, हजार हजार रविहरू चाहिँ पार्टीभित्र जन्मेका छन्, त्यसकारणले पार्टी समाप्त हुँदैन।
तपाईँले भर्खर मात्रै भन्नुभयो
नेपाली काङ्ग्रेसका राष्ट्रिय भाउजूप्रति उहाँले जब हात लम्काउनु भयो त्यस पछाडि रातारात सरकार चाहिँ गिरेको अवस्था हो र सरकार विघटन भएको अवस्था हो, खोजेको हो, जसको कारणले गर्दाखेरि सरकार चाहिँ भङ्ग भएको अवस्था हो।
भनेको आर्जु राणालाई पक्राउ गर्न खोजेको होइन तत्कालीन गृहमन्त्री हुँदा, तर काङ्ग्रेस
तपाईँ भुटानी शरणार्थीको कुरा हेर्नुहुन्छ भने भुटानी शरणार्थीमा बेचन झा समातिए पछाडि बेचैन सुरु भएको छ नेपाली काङ्ग्रेस र एमालेमा।
पालन गर्ने कुरा
सबभन्दा पहिला त यो संसदलाई छलेर अध्यादेश लिएर आउने र त्यो अध्यादेशबाट चाहिँ राज्य चलाउने कुरा यो नै गैर कानुनी कुरा हो। कम्तीमा यिनीहरूभन्दा तुलनात्मक रूपमा प्रचण्ड ठिक छन् है, किनभने त उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, सफाइ पाए पनि नपाए पनि यो मुद्दा फैसला नहुँदासम्म उहाँलाई चुनाव लड्न कसैले रोक्दैन र प्रधानमन्त्री बन्न नै कसैले रोक्दैन।
सफाइ पायो भने प्रधानमन्त्री बन्छन् त। दर्शकवृन्द, हामीसँग रवि लामिछानेको विषयमा बहस गर्दै आउनुभएका कानुन व्यवसायी मधु चौलागाई हुनुहुन्छ। आज हामी विकसित राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई सर्वप्रथम सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
अब मैले यहाँबाट सुरु गर्न चाहेँ, जस्तो रवि लामिछानेको सहकारी ठगी प्रकरणको कुरा गरिरहँदा समग्रमा हेर्दा चाहिँ सरकारले खेदेको खेदे अझ सिङ्गो रासोपालाई नै घेराबन्दीमा राख्ने गरी सकाउने नियतले जुन किसिमको व्यवहार गरेको देखियो र रासोपाका नेताहरूले पनि भनिरहेका छन्। रासोपाका नेता मात्रै होइन, अहिले प्रमुख प्रतिपक्षी दल लगायत कानुन व्यवसायीहरू, संविधानविदहरूले पनि त्यही कुरा भनिरहेको देखिन्छ। के लाग्छ तपाईँलाई?
अब यस्तो छ, अहिले रासोपालाई घेराबन्दी गरेको कुरामा विवादै छैन र उनीहरूलाई के लागेको छ अहिले भने रासोपालाई यदि घेराबन्दी गर्न सकिएन र रासोपालाई अहिले समाप्त गर्न सकिएन भने 84मा रासोपाले एउटा राम्रो अवस्थाको सिर्जना गर्नेछ, निर्वाचनमा उसले आफ्नो माहौल राम्रो बनाउनेछ, जसको कारणले गर्दा हामी पछि पर्नेछौँ। र यदि हामी पछि पऱ्यौँ भने हिजो रवि लामिछानेलाई जति बेला हामीले मुद्दा चलायौँ त्यो चलाउनुभन्दा अगाडि उसले सदनमा बोलेका कुरा 25वटा फाइल खोलेँ भने यो सदनमा देखिएका ठुला अनुहारहरू देखिँदैनन् भनेर भनेको कुरा कार्यान्वयन हुनसक्छ र यदि त्यो कार्यान्वयन भयो भने हामी भोलि जेल बस्नुपर्ने अवस्था सिर्जना हुनसक्छ भन्ने अहिलेका मेन स्ट्रिमका पार्टीहरूका लिडरहरूलाई लागेको छ, जसको कारणले गर्दाखेरि रासोपालाई सिद्ध्याउन भनेर सबै पार्टी मिलेर लागेका छन्। अहिले रासोपा एकातिर छ भने अरू पार्टीहरू एकातिर छन्।
भनेको रासोपालाई सकाउने नियत हो सरकारको।
सकाउने नियत हो, तर तपाईँहरू ढुक्क भइदिनु साथीहरू। म आम पत्रकार साथीहरूलाई पनि जानकारी गराउँ, रासोपा सकिँदैन, रासोपा पार्टी स्थापित भइसकेको अवस्था छ। यदि रविमाथि यो जुन खालको प्रतिशोध साधिएको छ र यो प्रतिशोधलाई उत्कर्षमा पुर्याएर उहाँलाई थुन्ने प्रयत्न कतै गरियो भने त्यो जनताको विश्वास थुनेको मानिनेछ र जनताले पनि अहिले ऊमाथि प्रतिशोध साधेको भन्ने कुरा बुझेका छन्, जसको कारणले गर्दाखेरि एउटा रवि थुनेर अब पार्टी समाप्त हुँदैन, हजार हजार रविहरू चाहिँ पार्टीभित्र जन्मेका छन्, त्यसकारणले पार्टी समाप्त हुँदैन।
तपाईँले भर्खर मात्रै भन्नुभयो तत्कालीन गृहमन्त्री हुँदा रवि लामिछाने होइन 25वटा फाइल खोल्ने तयारी हुँदा चाहिँ डराएर अर्को सरकार बन्यो र रवि लामिछानेलाई नै सकाउन खोजियो। त्यस्तो कुनै प्रमाणहरू तपाईँहरूसँग छ? तपाईँ त वकिल के अरे कानुन व्यवसायी पनि हो,
होइन, तपाईँलाई मैले प्रमाण दिनै परेन, म तपाईँलाई सम्झना मात्रै गराइदिउँ। जुन दिन उहाँले सदनमा बोल्न पाउनु भएको थियो, म भन्दैछु, एकछिन म भन्दैछु तपाईँलाई, जुन दिन उहाँले सदनमा उभिएर भन्नुभयो, सदनमा उभिएर बोल्दै गर्दा उहाँले कोही न कोहीबाट सुरु गर्नुपर्छ, मैबाट सुरु गर्न फरक पर्दैन, तर 25वटा फाइलहरू म खोल्छु भनेर उहाँले सदनबाट बिदा भएर गएपछि अहिलेको राष्ट्रिय भाउजू, नेपाली काङ्ग्रेसका राष्ट्रिय भाउजूप्रति उहाँले जब हात लम्काउनु भयो त्यस पछाडि रातारात सरकार चाहिँ गिरेको अवस्था हो र सरकार विघटन भएको अवस्था हो, खोजेको हो, जसको कारणले गर्दाखेरि सरकार चाहिँ भङ्ग भएको अवस्था हो।
अनि तपाईँ जतिको जिम्मेवार व्यक्तिले आरोप लगाउने मात्रै कुरा त भनेको आर्जु राणालाई पक्राउ गर्न खोजेको होइन तत्कालीन गृहमन्त्री हुँदा, तर काङ्ग्रेसले यो कुरा भ्रम हो भनिरहेको छ।
होइन, यस्तो नत्र काङ्ग्रेसले बच्ने आधार चाहिँ के त जनताका सामु अरू चाहिँ के कुरा लिएर जाने त काङ्ग्रेसले? काङ्ग्रेस त भ्रम नै भ्रम सिर्जना गरेर जन्मिएको पार्टी रहेछ नि त। अब तपाईँले अघि मसँग जुन भ्रष्टाचारको विषयमा तपाईँहरू भन्दै मात्रै गर्नुहुन्छ, प्रमाण छ भनेर भन्नुभयो नि, मैले दिनु पर्दैन, तपाईँलाई म अर्को पनि भनौँ।
हजुर,
केही दिन अगाडि सम्मान्य प्रधानमन्त्रीले सदनमा उभिएर के भन्नुभयो भने मेरो एउटा मात्रै, मैले एउटा मात्रै प्रमाण तपाईँहरूले देखाइदिनुहोस् भन्नुभयो।
उहाँले आफैले स्वीकारोक्ति गरिसक्नु भएको छ होइन?
हामीले बारम्बार भनेका छौँ तपाईँका विरुद्ध एउटा मात्रै होइन, दर्जनौँ प्रमाण छन्, कुन चाहिँ देखाउनु पर्ने हो? नम्बर एक कुरा। नम्बर दुई कुरा, गिरिबन्धु टी स्टेटको विषयमा तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले सोध्दै गर्दा उहाँको जवाफ के आएको थियो भने हामीले के गर्यौँ र गिरिबन्धुमा? हामीले त कानुन थिएन, कानुन बनाइदिएर सट्टापट्टासम्म गरिदिएको हो। हामीले भनेको नीतिगत भ्रष्टाचार त्यही हो। उहाँहरूले नीति बनाउनु भयो, त्यो नीतिका आधारमा भ्रष्टाचार भयो, त्यो भ्रष्टाचारमा उहाँहरू पनि पर्नु भएको छ, त्यो भ्रष्टाचारमा काहीँ न काहीँबाट उहाँहरू पनि जोडिनु भएको छ भन्ने हाम्रो ठम्ब्याइ हो। अब सँगसँगै अर्को कुरा, सम्मानित अदालतले करछलीको विषयमा
हजुर,
कारवाही गरेको व्यक्तिसँग उहाँले आफ्नो पार्टी कार्यालय निर्माणका लागि दान लिनुभएको छ। त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो समग्र एमाले पार्टीले गरेको भ्रष्टाचार होइन त्यो। अनि तपाईँहरू के मुखले सोध्नुहुन्छ हामीसँग? कति प्रमाण चाहियो अब तपाईँहरूलाई? तपाईँ दर्जनौँ प्रमाणहरू छरपष्ट छन्, अदालतहरूमा पनि ती प्रमाणहरू प्रस्तुत भएको अवस्था छ। तपाईँ भुटानी शरणार्थीको कुरा हेर्नुहुन्छ भने भुटानी शरणार्थीमा बेचन झा समातिए पछाडि बेचैन सुरु भएको छ नेपाली काङ्ग्रेस र एमालेमा। अब के प्रमाण चाहियो योभन्दा बढी?
भनेको दर्जनौँ प्रमाणहरू तपाईँहरूसँग हुँदा पनि होइन उहाँहरू विरुद्ध हुन्छ नि मुद्दा लिएर जान सक्ने स्थिति किन बनेन?
होइन, यस्तो छ, मुद्दा लिएर जाँदा पनि तपाईँको चाहिँ अहिले तत्कालै मुद्दा लिएर कसले लाने? महाधिवक्ताको कार्यालय, त्यस अन्तर्गतको सरकारी वकिल कार्यालयले लिएर जाने। तपाईँहरूले देख्नु भएको छैन, हिजो हात समातेर डोर्याएर म जापान छिराइदिन्छु भनेर युवाहरूलाई लिएर जाने र युवाहरूसँग 13-13 लाख रुपियाँ खाने एमालेका जिम्मेवार मान्छेहरूलाई उन्मुक्ति दिएको, अनि काङ्ग्रेसको सहकारीमा हाम्रै आदरणीय पार्टी सभापतिसँग जोडिएको सहकारीको विषयमा त्यही सहकारीको तपाईँ सहकारी सदस्य भएको, सञ्चालक सदस्य भएको व्यक्तिलाई उन्मुक्ति दिएको तपाईँहरूले देख्नु भएको छैन?
उन्मुक्ति
या अहिले उहाँहरूले त कसै न कसैले ल्याइदिइहाले, हामीले उन्मुक्ति पाइहाल्थ्यौँ, निर्णय गराइहाल्थ्यौँ भन्ने पक्षमा हुनुहुन्छ। हामी त्यति हतार गर्ने पक्षमा छैनौँ साथी हो, हतार नगर्नुहोस्।
जस्तो एउटै सहकारी ठगी प्रकरणमा जोडिएका जस्तो ऋषिकेश पोखरेलकी पत्नीहरू, धनराज गुरुङहरू होइन, राजीव पहाडीहरूलाई चाहिँ जसरी सरकारले उन्मुक्ति दियो, तर रवि लामिछानेलाई चाहिँ जेलै पछि फरक किसिमका मुद्दाहरू लगाउने होइन, सहकारी ठगी प्रकरणमा चाहिँ ठोस प्रमाणहरू नभेटाएका कारण चाहिँ उहाँलाई जेललाई पछि फरक मुद्दा लगाइएको हो भन्ने पनि रासोपाको आरोप छ। यसमा सत्यता
होइन, हाम्रो आरोप होइन, यथार्थ त्यही हो। तपाईँको कास्कीमा ठगी, सङ्गठित अपराध, सुन्नु म भन्दैछु, कास्कीमा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगाइयो।
भनेको यो कानुन अनुसार मिल्दैन नि सर।
काठमाडौँमा सहकारी रकम हिनामिनाको मुद्दा लगाइयो, प्लस ठगी पनि जोडिया छ त्यहाँ। र त्यस पछाडि तपाईँको उता रूपन्देहीमा सहकारीको रकम हिनामिनाको मुद्दा लगाएको छ र पछिल्लोचोटि चितवनमा पनि सहकारी ऐन आकर्षित गराएर मुद्दा लगाइएको छ।
भनेको सर चारवटै
फरक फरक जिल्लामा फरक फरक, काहीँ ठगी मात्रै आरोप लगाइएको छ, काहीँ सङ्गठित अपराध मात्रै जोडेर लगाएको छ, काहीँ सम्पत्ति शुद्धिकरण मात्रै जोडेर लगाएको छ, काहीँ सहकारी मात्रै जोडेर लगाएको छ।
हुन्छ। हामीसँग अन्य विषयवस्तु पनि छन्। अब रवि लामिछानेकै विषयमा जसरी चारवटै जिल्ला अदालतले उहाँलाई धरौटीमा रिहा गरिसकेको अवस्था छ, समग्रमा हेर्दा यो राज्यले प्रतिशोध साधेर जबरजस्त फसाउन खोजेको नियत प्रष्ट भइसकेको छ होइन। अब एउटा हल्ला के हुन थालेको छ भने रवि लामिछाने सबै अदालतबाट निर्दोष साबित हुन्छन्, त्योभन्दा पछाडि यी भ्रष्टाचारीहरूका दिन सुरु हुन्छन् भन्ने किसिमको चर्चा पनि भइरहेको छ। त्यो सम्भावना कतिको देख्नुहुन्छ?
होइन,
तर सरकारको नियत चाहिँ जसरी भए पनि जेल हाल्ने देखिन्छ।
अहिले भर्खरै उहाँले सफाइ पाउने भन्ने कुरा चाहिँ हुँदैन। हामी कानुनका विद्यार्थीले तपाईँहरू जतिका मिडियाकर्मी साथीहरूसँग बोल्दा झुट बोल्दैनौँ।
अनि त्यो किसिमको हल्ला भइरहेको छ भने
अहिले होइन, बजारमा हल्ला हुने कुरा, बजारका हल्लाका विषयमा हामी नजाउँ, वास्तविकता के हो त्यो विषय बोलौँ।
हजुर
अहिले हुने भनेको मुद्दाको प्रारम्भिक चरणमा उहाँलाई थुनामा राखेर कारवाही चलाउने हो वा धरौटीमा राखेर कारवाही चलाउने हो वा उहाँलाई चाहिँ साधारण तारिकमा राखेर कारवाही अगाडि बढाउने हो भन्ने विषय मात्रै अहिले हेरिङ हुने हो। अहिले मुद्दाको अन्तिम सुनवाई हुँदैन। अन्तिम सुनवाई हुन धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ, त्यो प्रक्रिया पुरा गर्नलाई बाँकी नै छ। अनुसन्धानमा प्रमाणका रूपमा पेश गरेका प्रमाणहरू, सरकारी पक्षले पेश गरेका टालटुल गरेर तानतुन गरेर पेश गरेका प्रमाणहरूलाई अदालतले परीक्षण गर्नै बाँकी छ। त्यो परीक्षणको कार्यविधि पुरा नगरेसम्म मुद्दा फैसला हुँदैन। अहिले बजारमा हल्ला चले जस्तो अहिले भर्खरै उहाँले सफाइ पाउनुहुन्छ भन्ने कुरा चाहिँ होइन,
भनेको यो हुन सक्छ है भन्न सकिने आधार छैन होइन सर?
होइन, त्यस्तो पनि हुँदैन। तपाईँको अहिले थुनामा राख्ने भन्ने कुरा त हुँदैन अब, किनभने अब पर्सा जिल्ला अदालतमा एउटा बाँकी छ। अब भोलि पर्सा जिल्ला अदालतले चाहिँ थुनामा राखेछ भने त त्यो त दुर्भाग्यपूर्ण भयो, नभए चारवटा अदालतले त धरौटी मागिसक्यो, अब थुनामा बस्नुपर्ने भन्ने अवस्था होइन।
हुन्छ, अब हामी अध्यादेशको विषयमा प्रवेश गर्छौँ। सरकारले ढोकाबाट छिर्ने बाटो हुँदाहुँदै झ्यालबाट छिर्यो भन्ने किसिमको चर्चा पनि भइरहेको छ। जस्तो अध्यादेशको विषयमा अध्यादेश ल्याउनु कतिको जायज?
अब यस्तो यो सामाजिक सञ्जालसँग होइन, सुन्नु न, सबभन्दा पहिला त अब यो संसदलाई छलेर अध्यादेश लिएर आउने र त्यो अध्यादेशबाट चाहिँ राज्य चलाउने कुरा यो नै गैर कानुनी कुरा हो, यो गैर संवैधानिक कुरा पनि हो।
सरकारले अध्यादेशबाट सरकार सञ्चालन गर्ने कुरा गैर कानुनी हो
किनभने नि तपाईँको सदन बोलाएर सदनमा लिएर गएर सदनबाट नै त्यो कानुनलाई चाहिँ पारित गर्ने फास्ट ट्र्याकबाट नि त कानुनहरू पारित भएका छन् नि त। फास्ट ट्र्याकबाट पारित गराएर भए पनि लान सकिन्थ्यो। यहाँ त के गरियो भने तपाईँको संसदलाई छलेर त्यो जम्मा जम्मी विशेष अदालतमा मुद्दा चलेका र भ्रष्टाचार मुद्दाहरूसँग सम्बन्धित व्यक्तिहरूको अनुहार हेरेर त्यहाँ अध्यादेश ल्याउने काम गरियो एकातिर। अर्कोतिर ती भ्रष्टाचारहरूमा काहीँ न काहीँ अहिलेका राज्य सञ्चालकहरू जोडिएको कारणले गर्दाखेरि ती राज्य सञ्चालकका विषयमा सामाजिक सञ्जालमा तिमीले गलत गर्यौ, यो मुलुकमा भ्रष्टाचार गर्यौ, अनाचार गर्यौ, दुराचार गर्यौ, यो मुलुकलाई चाहिँ तिमीले खोक्रो बनाउने काम गर्यौ, तिमी मुलुक खाने धमिराहरू हौ भनेर जनताले आवाज उठायो भनेर त्यो जनताको आवाज दमन गर्नका लागि अहिले सामाजिक सञ्जाल नियन्त्रण ऐन भनेर ल्याउँदैछ।
भनेको अध्यादेश ल्याउने प्रक्रिया पनि गलत हो, गैर कानुनी हो।
गैर
सामाजिक सञ्जाल विधेयक त झन् गलत हो भन्ने होइन।
होइन, त्यो त झन् गलत मात्रै होइन, त्यो संविधान विरुद्ध पनि हो।
अब बोल्न समेत नदिने भयो हेर्नुहोस् त सरकारले।
किनभने संविधान विरुद्धको कुरा हो। संविधानले वाक स्वतन्त्रता दिएको छ, त्यो वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने गरेर
विचार र अभिव्यक्तिको स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई नै कुल्चिने गरी सामाजिक सञ्जाल विधेयक आएको हो भन्ने पनि चर्चा भइरहेको छ।
संविधानले दिएको छ त्यो विषय त
तपाईँ के भन्नुहुन्छ?
हो। त्यो चाहिँ वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने गरेर सामाजिक उसको चाहिँ सञ्जाल विधेयक ल्याएको हो। तपाईँको हाम्रो संविधानले दिएको संवैधानिक अधिकारलाई हनन गर्ने अधिकार उहाँहरूलाई छैन। यदि उहाँहरूले त्यो व्यवस्था ल्याउनु भएछ, त्यो चाहिँ विधेयकहरू लिएर आउनु भएछ भने पनि अब सदनमा पनि पुग्नुपर्छ होइन। भले उहाँहरूको बहुमत छ, उहाँहरूले जोडजाम गरेर ल्याउनु होला।
तर यसरी व्यापक आलोचना भइरहँदा नि सर, उहाँहरूले सत्तापक्षको नेताहरूले के भन्नुभएको छ भने हामीले नियमन गर्न खोजेका हौँ अथवा अध्यादेश ल्याउने कुरा पनि ठिकै हो उहाँहरूले भनिराख्नु भएको छ। जसरी प्रतिपक्षले अथवा सडकदेखि सदनसम्मै पनि त्यो कुरा चर्को रूपमा उठिरहँदा पनि उहाँहरूले हामीले गल्ती गऱ्यौँ कि भन्ने सामान्य महसुस गरेको देखिँदैन, पास गरिहाल्छौँ, यो पास हुन्छ भन्ने किसिमका अभिव्यक्तिहरू पनि सत्तापक्षका नेताहरूबाट आइरहेको छ। स्वयं प्रधानमन्त्री जिम्मेवार देखिँदैनन्।
होइन, यस्तो छ तपाईँको यो अध्यादेश पास गर्नका लागि उहाँहरूले अब लेनदेन पनि गर्न खोजिराख्नु भएको छ। उपेन्द्र यादवजीले के के माग गर्नुभएको छ अरे त्यो पनि हामी सुन्दैछौँ। र उपेन्द्रजीलाई पनि अब त्यही चिज आफूले माग गरेको चिज प्राप्त गर्दा ठिक हुने, माग गरेको चिज प्राप्त नहुँदा बेठिक हुने भनेर उहाँले जुन ढङ्गबाट चाहिँ गर्न खोज्नु भएको छ, यदि त्यो हो साँचो हो र गर्नुभयो भने यसको मूल्याङ्कन ती मधेसका जनताले उहाँको क्रियाकलापको विषयमा गर्लान् होइन।
भनेको समग्र घटनाक्रमहरू हेर्दा, राजनीति विकसित घटनाक्रमहरू होइन नेपालको हेर्दा चाहिँ नेपालको राजनीति भनेको पद र सत्तासँग मात्रै केन्द्रित देखियो होइन त।
हो, नेपालको राजनीति जनताप्रति कहिल्यै पनि जिम्मेवार देखिएन।
जस्तो यही अध्यादेशको विषयमा जस्तो उपेन्द्र यादवले जस्तो बार्गेनिङ अहिले गरिराख्नु भएको छ नि, त्यो हेर्दा अथवा अन्य दलका नेताहरूको पनि त्यही हो प्रवृत्ति
होइन, म आएँ तपाईँको होइन, अहिले यही भएर त तपाईँको रासोपाको जन्म भएको हो त। अहिले जनताका आवश्यकताको, सुन्नु न, म भन्दैछु तपाईँको त्यो विषयमा पनि आउँछु म।
होइन। रासोपा पनि अछुत हुन सकेन नि सर त्योबाट।
जनताका आवश्यकताका विषयमा, जनताका सरोकारको विषयमा कुनै पनि पार्टीले ध्यान नदिने, जहिले पनि सत्ता केन्द्रित राजनीति गर्ने, यो गलत भयो, त्यसकारण यो सत्ता केन्द्रित राजनीतिको अन्त्य हुनुपर्छ भनेर रासोपाले आफ्नो जन्मकालमा नै सुरुमा नै के भन्यो भने उसले प्रत्यक्ष कार्यकारीको कुरा उठाएर लिएर आयो। हेर्नुहोस्, र जनजीविकाका विषयदेखि लिएर धेरै कुराहरू तपाईँको यो मिडियामा छोटो समयमा हामीले सबै कुरा भन्न सक्ने अवस्था छैनौँ। रासोपाले एउटा राम्रो खालको चाहिँ आफ्ना अवधारणाहरू लिएर आएको अवस्था छ। अब रासोपा पनि अछुतो रहेन भनेर तपाईँले जुन भन्नुभयो, म तपाईँहरू जतिको जिम्मेवार मिडियाकर्मी साथीहरूलाई एउटा अनुरोध गरौँ, रासोपाको जन्म जम्मा जम्मी अब असारमा 3 वर्षको हुन्छ।
हजुर,
74-75 वर्ष पुरानाहरूले बिगारेको कुरा र तिनीहरूले गरेका समाजमा फैलाएका विकृत भावनाहरूको विषयमा रासोपाले पन्छाउने प्रयत्न निरन्तर रूपमा गरिरहेछ। अब त्यो निरन्तर पन्छाउने क्रममा लागेको रासोपाले अहिले भर्खर नै 2 वर्षमा 3 वर्षमा नै क्लिन गरेन भनेर भन्नु यो चाहिँ केटाकेटी कुरा जस्तो लाग्छ, अन्यथा नमान्नु होला। भर्खर 3 वर्षमा जाँदैछ, उसले पनि धेरै कुराहरू बुझ्नुपर्छ, जसको कारणले गर्दाखेरि रासोपाले अहिले 74-75 वर्षसम्म यिनीहरूले बिगारेको चिजलाई सपारेन। 35 वर्ष त यो मुलुकको शासनै गरे नि त यिनीहरूले, 35 वर्ष शासन गरेर बिगारेको विषय सपारेन, 3 वर्षमा सपारेन भनेर भन्नु चाहिँ त्यो अलिकति हामीले कतै त्यो हामीले इतिहासलाई मूल्याङ्कन गर्न नसकेका हो कि भन्ने पनि लाग्छ मलाई।
जस्तो रासोपाको एउटा मात्रै एजेन्डा थियो होइन, जुन 21वटा सिट पहिलो पटकमै जसरी माया गरे रासोपालाई नेपाली जनताले, तर उहाँहरूले भन्नुभयो हामी 84सम्म सत्तामा जाँदैनौँ, जनतामा जान्छौँ र त्योभन्दा पछाडि चाहिँ हामी सत्तामा जाने गरी जनताको माया बटुल्छौँ भन्नुभयो उहाँहरूले जसरी। तर बिचमा दुई पटक मात्रै रवि लामिछाने गृहमन्त्री बन्नुभयो। कता कता यो समग्रमा हेर्दा चाहिँ उहाँ पनि पुराना दल जस्तै होइन, पदका लागि सत्ताका लागि भन्ने किसिमको चर्चा पनि भयो नि त।
होइन, पहिलो कुरा पार्टी सत्तामा नजाने प्रण गरेर आएको कुरामा विवादै छैन। समयको मागले सत्तामा जानुपर्ने परिस्थिति सिर्जना गर्यो, पार्टी सत्तामा गयो। तर यदि रासोपा सत्तामा नगएको थियो भने तपाईँ हामीले यिनले गरेका यत्रा ठुल्ठुला काण्डका विषयमा जानकारी पनि त नपाउने रहेछौँ नि त, हल्लैमा मात्रै सीमित हुने रहेछ नि त।
हो,
कम्तीमा अहिले त आम नेपाली जनताले यिनीहरूले के के गरेका रहेछन् यो मुलुक सिद्ध्याउनका लागि भन्ने कुराको जानकारी पाउने अवसर कसैले सिर्जना गर्यो भने त त्यो त रासोपाले गरे हो नि त। रासोपा यदि सत्ता नगएको थियो भने तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूले पनि त थाहा पाउनुहुन्न थियो, आम जनताका त कुरै छोड्नुहोस्।
पक्कै पनि।
भनेपछि यो आम जनतालाई सुसूचित गराउने जुन ढङ्गबाट चाहिँ रासोपाले यो बिचमा काम गर्यो सत्तामा गएपछि, त्यो उसको प्लस पोइन्ट हो, त्यो सकारात्मक पक्षको रूपमा त्यसलाई लिनुपर्छ।
भनेको रासोपाले त्यो बेला ठिक गर्यो कि गलत गर्यो? गलत गर्यो भन्ने लाग्दैन तपाईँलाई?
होइन, यस्तो छ, गलत गर्यो भन्ने कुरामा तपाईँले अघि नै कोट्याएको कुरा जनतालाई जुन खालको चाहिँ बाचा गरेर आएको थियो त्यो बाचा भङ्ग गर्नु गलत थियो।
हजुर,
तर बाचा भङ्ग गरेर जनतालाई सुसूचित गराउने कुरा यो मुलुकलाई दुर्भाग्यपूर्ण अवस्थामा पुर्याउने मान्छेहरूका विषयमा यिनले गरेका गलत क्रियाकलापको विषयमा बाहिर ल्याउने कुरो त त्यो त काहीँ गलत गर्यो भन्ने ठाउँ हुन्छ होला र? त्यो त हुँदैन। त्यो त कम्तीमा जनताले सुसूचित हुने मौका पाए। जनता त भ्रममा थिए नि त, हामीलाई भत्ता दिएछ, हामीलाई के दिएछ, हामीलाई के दिएछ भन्ने थियो नि त जनतालाई त।
भनेको सुरुवातीमा पनि तपाईँले उठाउनु भयो बेचन झाको गिरफ्तारी र आर्जो राणालाई पक्राउ गर्ने तयारीपछि नै नयाँ सरकार बनेको हो। जस्तो नयाँ सरकारले त थुप्रै नाराहरू दियो नि होइन, संविधान संशोधन, राजनीति स्थायित्व, सुशासन, समृद्धि र विकास मुख्य गरी यो भरम फैलाएर यो नाटक मञ्चन गरेर केपी ओली नेतृत्वको सरकार बन्यो, रातारात दुई दलबीच सहमति भयो। तर तपाईँहरू भन्दै हुनुहुन्छ बेचन झाको गिरफ्तारी र आर्जो राणा पक्राउ पर्ने डरले रातारात सरकार ढल्यो।
होइन, त्यस्तो के परिस्थिति सिर्जना भयो कि माओवादीसँग भएको सम्बन्धलाई एकाएक राति 12-1 बजे शेरबहादुर देउबा र सम्मान्य प्रधानमन्त्री केपी ओलीका बिचमा भेट गर्नुपर्ने, अनि होइन आर्जु स्वयं हुनुहुन्छ त्यहाँ, भनेपछि त्यहाँ केही न केही परिस्थिति खतराको स्थिति सिर्जना नभएको थियो भने राति तेस्रो पक्षको घरमा बसेर मिटिङ गर्नुपर्ने र बिहान उज्यालो हुँदा सरकार ढाल्नुपर्ने परिस्थिति किन सिर्जना हुन्थ्यो?
फेरि आर्जो राणाको नै प्रमुख भूमिका छ नि होइन यो सरकार फेर्नेमा।
किनभने उहाँहरूलाई हामी दुइटै सुरक्षित छैनौँ अब भन्ने लागेर न उहाँले माओवादीको नेतृत्वमा भएको सरकारलाई ढाल्नु भएको हो नि त। उहाँ सुरक्षित महसुस गरेर उहाँले बस्ने अवस्था थियो भने त्यो सरकार ढल्दैन थियो।
जस्तो सर मैले एउटा जिज्ञासा है, जिज्ञासा मात्रै, हुन त यो रासोपाका नेताहरूले दिनुपर्ने जवाब हो, तपाईँ पनि रासोपाको सभापतिको विषयमा नै लामो समयदेखि बहस गर्दै आएको हुनाले पनि कतिको मिल्छ कि मिल्दैन।
रासोपा माओवादीप्रति पछिल्लो समयमा किन यति धेरै लचिलो भएको हो? माओवादी रासोपाप्रति र रासोपा माओवादीप्रति
होइन, माओवादी रासोपाप्रति लचिलो भएको हो होइन, त्यो माओवादीले जान्ने कुरा हो। राजनीतिमा कहिलेकाहीँ कस्तो हुन्छ भने राजनीतिमा एउटा शब्द छ क्या, स्थायी शत्रु र मित्र भन्ने हुँदैन राजनीतिमा।
हो।
अब अहिले तपाईँले ठ्याक्कै भने जस्तो रासोपा
तर हिजो रवि लामिछाने यही रवि लामिछाने हुन् जो प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाबाट मुलुक बन्दैन, त्यसैले रासोपाको जन्म भएको भन्ने यिनै रवि लामिछाने हुन् होइन त?
हो, त्यस अर्थमा तपाईँलाई मैले भने अहिले
तर अहिले रासोपाका नेताहरू प्रचण्ड जतिको ठिक मान्छे अरू छैनन् पनि भन्न थाले नि, कस्तो अचम्म हेर्नु त।
होइन, उहाँले अहिले होइन यस्तो हो, त्यो ठिक मान्छे अरू छैनन् त भने जस्तो मलाई लाग्दैन जिम्मेवार मान्छेले। तर एउटा कुरा के हो भने कम्तीमा यिनीहरूभन्दा तुलनात्मक रूपमा प्रचण्ड ठिक छन् है भन्ने कुरा तुलना गरेर भनेको अवस्था हो, तुलना गरे मात्रै हो त्यो विषय। र तपाईँहरूलाई म एउटा कुरा आजै जानकारी गराउँ, तपाईँहरू ढुक्क हुनुहोला, हामी अब 84 धेरै टाढा छैन, 3 वर्ष मात्रै बाँकी छ।
यति मात्रै होइन सर, रासोपा र माओवादी मिलेर अब चुनाव लड्छन् 84मा भन्दैछन् कि मान्छेले।
म भन्दैछु सर, नो, 3 वर्ष मात्रै बाँकी छ। सम्पूर्ण राजनीतिक शक्तिलाई एउटा तुलामा राख्छ, रासोपा अर्को तुलामा बस्छ र 84लाई जोख्ने काम गर्छ। यसको अर्थ रासोपा एक्लै 84मा जान्छ। त्यो हिम्मत रासोपाले जुटाएको छ, कसैका काँध चढेर रासोपा जानु पर्दैन।
अनि रवि लामिछाने प्रधानमन्त्री अब 84मा बन्छन् भन्ने पनि हल्ला
होइन, यस्तो छ, प्रतिशोध साधेर यो वा त्यो रूपमा उहाँलाई फसाउने खेल भएन भने त उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
छ। सफाइ पायो भने प्रधानमन्त्री बन्छन् त?
सफाइ पाए पनि नपाए पनि यो मुद्दा फैसला नहुँदासम्म उहाँलाई चुनाव लड्न कसैले रोक्दैन र प्रधानमन्त्री बन्न नै कसैले रोक्दैन। मुद्दा फैसला भएर सफाइ पाउनु भने त कुरै सकियो।
होइन, अहिले सत्ता पक्षका नेताहरूले त के भनिरहेछन् भने अब रवि लामिछाने चुनाव पनि लड्न पाउँदैनन्, अझ यतिसम्म भन्न थाले कि चितवनका जनताले अब जमानत नै जफत गरिदिन्छन्। हेर्नु त,
होइन, यस्तो छ, त्यो बाहिर कसले के के भने भन्ने कुराको अनुमान नगरौँ। जनता एउटा यस्तो शक्ति हो जो चुपचाप लागेर बस्छ।
दुई दुई पटक झन्डै 50-50 हजार मत पाएर आएको मान्छेलाई अहिले जमानत जफत हुन्छ भन्न थाले मान्छे।
होइन, त्यो त यसो हो, विपक्षीहरूले त्यति पनि नभने त अनि त्यत्तिको लोकप्रिय मान्छेको तेजोवध गर्ने अर्को हतियार चाहिँ उहाँहरूसँग के छ त के? जनतालाई प्रभावित गर्ने उहाँहरूसँग कुनै सोच छ, कुनै हतियार छ, त्यस्तो चिज छ उहाँहरूसँग?
रवि नसकिए हामी सकिन्छौँ भन्ने लाग्यो होइन उहाँहरूलाई।
उहाँहरूलाई त्यही हो, सबैलाई त्यही हो। अहिले पुराना पार्टीहरू सबैलाई यो वा त्यो म भन्दिनँ, रवि जसरी सक्नुपर्छ, रवि नसकेदेखि हामी सकिन्छौँ।
अब सर रवि बनाउने मात्रै अथवा रवि उधाउने मात्रै कुरा छैन, देश पनि बन्नु पर्यो होइन। यतातिर सवाल देश बनाउने हो, परिवर्तनको हो, विकासको हो। जस्तो नयाँ शक्तिहरू जति पनि छन्, बालेन हुनुहुन्छ होइन, बालेन शाह मेयर, अनि हर्क साम्पाङहरू धनगढीका मेयरहरू पनि छन्। तर जनताको एक किसिमको नयाँ पुस्ताको एउटा अपेक्षा के छ भने यी सबै एक ठाउँमा आइदिनुपर्छ, आइदियो भने केही हुन्थ्यो कि भन्ने अपेक्षा छ। सम्भावना कतिको देख्नुहुन्छ?
होइन, अहिले हतार गर्ने बेला भएको छैन र हाम्रो आन्तरिक सहकार्य उहाँहरूसँग निरन्तर छ, वार्ता र संवाद हाम्रो उहाँहरूसँग निरन्तर भइरहन्छ र हामी एउटा निर्णायक कोणमा कहाँ पुगेका छौँ भने उहाँहरू र हाम्रो बिचमा कार्यगत एकता हुन्छ, हुनुपर्छ र यस्तो खालको कार्यगत एकता हुन्छ। कोही स्वतन्त्र साथीहरू उठ्दै गरेको क्षेत्रमा रासोपाले नउठाउने, रासोपाका पक्षबाट उठेका साथीहरूको क्षेत्रमा उहाँहरूले नउठाउने, त्यो खालको कार्यगत एकता हुन्छ। हामी अहिलेदेखि त्यो अभ्यास गरिरहेछौँ। तपाईँहरू यो विषयमा ढुक्क भए हुन्छ।
जस्तो सर तपाईँहरूले भन्ने कुरा अथवा रासोपाले भन्ने कुरा अलगै छ होइन, आरोप लगाउने कुरा। जस्तो सरकारले चाहिँ केपी ओली नेतृत्वको सरकार चाहिँ सुशासन, समृद्धि र विकासको नारा दिएर सँगै राजनीतिक स्थायित्व प्लस संविधान संशोधनको कुरा जुन झुटो नाटक मञ्चन गरेर बन्यो, तर अहिले चाहिँ क्रियाकलाप हेर्दा चाहिँ त्यो सबै झुट साबित त भइसक्यो नै। यो 6-7 महिनाको अवधि सरकार बनेको कसरी लिनु भएको छ?
अब यस्तो छ, उहाँहरूको 34 वर्षको नारा त्यही हो। उहाँहरूले जनताका समृद्धिका कुरा गर्न पनि उहाँहरू थाक्नु भएन, सर्वहाराको कुरा गर्न पनि उहाँहरू थाक्नु भएन र उहाँहरू जहिले पनि के गर्नुभयो भन्दा सर्वहाराको आवाज उठान गर्नुभयो, सर्वहारालाई बोकेर हिँड्नुभयो, आफू चप्पल लगाएर सत्तामा छिर्नुभयो, आफू पुँजीपति वर्ग बन्नुभयो र सर्वहारालाई फेरि भुइँ मान्छेलाई भुइँमै राखिदिनु भयो। हो, त्यसैले रासोपाको उदय भएको हो। सर्वहाराको पक्षमा काम भएन, अवस्था परिवर्तनको पक्षमा काम भएन, तिम्रो अवस्था परिवर्तन भएर हुन्छ? हिजो डडेलधुराबाट चप्पल लाएर आउने र झापाबाट चप्पल लाएर आउनेहरूले महल ठडाएर र त्यस पछाडि यहाँ तिमीले राम्रा राम्रा गाडीहरू चढेर हिँडेर हुन्छ?
भनेको यो सरकार जनताको पक्षमा छैन नि त समग्रमा,
तिम्रो हैसियत के हो? होइन, जनताको पक्षमा भए त जनताका सामान्यभन्दा सामान्य समस्यामा काम गर्छ नि त। आफ्नो समस्या समाधान गर्ने, आफ्नो चाहिँ दुनु सोझाउनेतिर लाग्छ भने सरकार। अहिले हेर्नुहोस् न तपाईँ, मैले तपाईँलाई यत्रा कुरा भनिसकेँ। हिजो तपाईँको डडेलधुराबाट केही नभएर आएको, चप्पल लगाएर आएको, तपाईँको जीआई तारले बाँधेका चप्पल लगाएर आएका मान्छेहरू आज 6 करोडको पजेरो चढेर हेर्नुहोस् न। जनताको अवस्था त्यो छ। जनता एउटा साइकल चढ्ने अवस्था छ, अनि जनताको नेतृत्व गर्ने मान्छे उहाँ पजेरो चढेर हिँड्नुहुन्छ, लाज हुँदैन उहाँहरूलाई? के भनेर आउनु भएको थियो, के गर्दै हुनुहुन्छ उहाँहरूले, के गर्नुभयो? अप्ठ्यारो लाग्दैन उहाँहरूलाई? 34 वर्ष सानो समय हो, 30 वर्ष पञ्चायतले सिद्ध्यायो सिद्ध्यायो भनेर आउनु भएन। पञ्चायतभन्दा 4 वर्ष बढी गर्नुभयो उहाँहरूले, के गर्नुभयो?
राजाभन्दा पनि अधिक भएन गणतन्त्रका नेताहरू त।
राजा उहाँ हिजो पञ्चायतमा त श्री 5 थिए, अहिले लोकतन्त्रमा त श्री 6 भएका छन् यिनीहरू।
यसलाई नेतातन्त्र भन्दा कतिको सुहाउँछ सर?
नेता त नभन्नुहोस्, हेर्नुहोस्, यी नेता होइनन्। नेताले त नेतृत्व गर्छ, नेताले त जनताको पक्षमा सोध्छ, नेताले त जहिले पनि जनताको अवस्था के छ भनेर बुझ्छ।
व्यक्तिवादी तन्त्र होइन?
उहाँहरू व्यक्तिवादी तन्त्र हो, उहाँहरूको मोनोपोली तन्त्र हो। यो कुनै हालतमा पनि यो होइन।
जस्तो सर सांसद पद फुकुवाको कुरा पनि अहिले उठिरहेको छ, संसदमै पनि राजसभाका सांसदहरूले कुरा उठाइरहेका छन्, गैर कानुनी भयो, फुकुवा गर्नुपर्छ। कतिको सम्भावना छ फुकुवा हुने कुरा?
यस्तो छ तपाईँको, अब होइन, गैर कानुनी त तपाईँको आउने प्रक्रिया नै गैर कानुनी भयो।
कसरी गैर कानुनी भयो यो?
किन गैर कानुनी भयो भने उहाँहरूले समातेको सम्पत्ति शुद्धिकरण ऐनको दफा 27, दफा 27ले अभियोग लागेपछि भन्छ, अनि अभियोग लाउने कसले? सरकारी वकिलले। सरकारी वकिलले अभियोग नलाउँदै पत्राचार कसले गर्यो? प्रहरीले गर्यो। पत्राचार कसले गर्नु पर्थ्यो? सरकारी वकिलले। कसलाई गर्नु पर्थ्यो? महाधिवक्ता कार्यालयलाई। महाधिवक्ता कार्यालयले बल्ल संसद सचिवालयलाई पत्राचार गर्ने हो। तर त्यहाँ त यति हतार गरियो कि प्रहरीले सिधै संसद सचिवालयलाई पठायो र त्यसको आधारमा चाहिँ उहाँको पद निलम्बन भएको छ। यो प्रक्रिया गलत हो, गलत प्रक्रियाको अभ्यास गरियो। अब रह्यो कुरा फुकुवाको विषय। फुकुवाको विषय अहिले हाम्रो पार्टीले पनि हतार गरेका छैन। कारण के हो भने उहाँलाई यी भ्रष्टहरूले अझै एक ठाउँमा दुःख दिन बाँकी छ, त्यो नसकिएसम्म
होइन, पूर्व गृहमन्त्री रवि लामिछाने स्वयं पनि सभामुखलाई भेटेर उहाँले अनुरोध गर्नुभयो फुकुवाका लागि होइन, तर सुन्ने अवस्थामा देखिँदैन कि सरकारको नियत देख्दा चाहिँ
होइन, त्यो होइन, त्यो चाहिँ एउटा त्यो विषय चाहिँ पत्रकार साथीहरूले के बुझिदिनु पर्यो भने नि, त्यो विषय चाहिँ के हो भने हामी त्यसलाई नियमित प्रक्रिया भन्छौँ क्या। त्यो नियमित प्रक्रियाको अभ्यास नगर्ने हो भने होइन, नियमित प्रक्रियाको अभ्यासमा नगर्ने हो भने, अभ्यास नगर्ने हो भने हामीलाई त्यो यदि सदनबाट फुकुवा भएन भने अदालत जाने बाटो खुल्दैन।
भनेको विश्वासमा हुनुहुन्छ होइन फुकुवा हुन्छ भन्ने? हजुर,
अदालत जाने बाटो खोल्नका लागि हामी त्यसलाई वैकल्पिक उपचार भन्छौँ के। कानुनमा त्यसलाई वैकल्पिक उपचारको माध्यम अवलम्बन गर्नुपर्छ रिट क्षेत्रमा आउनलाई भन्छ। रिट क्षेत्रमा जाने विषय हो यो भनेको। रिट क्षेत्रमा जाने विषय भएको कारणले गर्दाखेरि पहिला जहाँ उपचार खोजिनुपर्ने हो त्यहीँ खोज्नुपर्छ। त्यस अर्थमा सभापतिले त्यहाँ निवेदन दिनुभएको, रोइकराई गर्नुभएको होइन। त्यसलाई यसरी कसैलाई पनि नबुझाइदिए हुन्छ।
जस्तो अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। जल्दो बल्दो घटना, नेपालको संविधान 2072ले जातीय छुवाछुत विरुद्धको हकलाई मौलिक हकमा व्यवस्था गरेको छ, तर नेपाल सरकारकै गृहमन्त्री, बहालवाला गृहमन्त्रीले अन्तर्जातीय विवाह गरेकै भरमा प्रहरी खटाएर एउटा यहाँ पनि बस्ने वातावरण नभएर बम्बई गएका अन्तर्जातीय प्रेम जोडीलाई पक्राउ गर्न प्रहरी खटाएको कुरा गृहमन्त्रीबाटै अत्याचार भएको विषय सार्वजनिक भएको छ। हेर्नु त कति दुःखद, लज्जास्पद भएन र यो गणतन्त्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री के अरे गृहमन्त्री।
अब यसो क्या, यो चेन अफ कमान्डका हिसाबले प्रधानमन्त्रीले नै यसको जिम्मेवारी लिनुपर्छ। अब भन्ने, सुन्ने र सुनाउने, त्यो सुन्न चाहने र सुन्न लायकका मान्छेहरूलाई सुन्ने सुनाउने हो। हेर्नुहोस्, लाज नभएकाहरूलाई जतिसुकै भने पनि सुन्नेवाला छैनन्। मैले यो किन भने नि, उहाँहरू कतिसम्म निर्लज्ज हुनुहुन्छ भने सरकार जसले संविधानको पूर्ण पालना गर्नुपर्छ नि, दलीय छुवाछुत र भेदभाव गर्न पाइन्न भन्ने व्यवस्था संविधानमा नै छ। दलीय छुवाछुतका विषयमा, भेदभावका विषयमा कानुनमा व्यवस्था छ। कानुनको परिपालना गराउनु पर्ने व्यक्ति, संविधानको अक्षरशः पालन गर्नुपर्ने व्यक्ति, ऊ आफै निर्लज्ज ढङ्गबाट नेपाली नागरिकमाथि जातिय विभेद गरेर जुन दमन गरिरहेछ, यो निर्लज्जताको पराकाष्ठा हो।
र म मेरा आदरणीय अभियन्ता साथीहरूलाई पनि, हामीले पनि केही कानुन व्यवसायीका हैसियतले गर्नु कुनै सहयोग पर्छ भने हामी गर्छौँ। यो दलीय छुवाछुतको विषयमा जुन ढङ्गले उहाँले काम गर्नुभएको छ गृहमन्त्रीले, उहाँका विरुद्धमा मुद्दा लाग्छ।
जस्तो कस्तो सजाय हुन सक्छ सर यसमा? तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ होइन?
होइन, यसमा त तपाईँको कैद र जरिवानाकै सजाय छ हेर्नुहोस्।
हजुर,
र उहाँलाई अहिले तत्कालै यदि मुद्दा चलाइदिने हो भने
उहाँले नैतिकता गुमाइसक्नुभयो, नैतिक धरातल गुमाएर पनि फेरि गृहमन्त्रीकै कुर्सीमा हुनुहुन्छ हेर्नु त।
म भन्दैछु तपाईँलाई, हो त्यही त, उहाँ होइन, उहाँहरूसँग नैतिकता छैन, उहाँ न धरातल छ न नैतिकता छ। नैतिकता र धरातल नभएका मान्छेले के कमाउने के गुमाउने, यत्तिका मान्छेलाई त सिकाउने हो। त्यसैले त म भन्दैछु अभियन्ता साथीहरूले लाग्दिएर उहाँका विरुद्ध मुद्दा हाल्ने र अब लिएन भने त होइन, लिएन भने अदालत छ,
मुद्दा लिएन सर। हेर्नु त, अब नेपाल सरकारको यतिसम्म सत्ता र शक्तिको दुरुपयोग कतिसम्म हुन्छ भन्ने कुरा
होइन, लिएन भने त्यसका कार्यविधि छन्, अदालत छ, हामी छौँ, हामी साथीहरूलाई सहयोग गर्छौँ होइन, हामी सहयोग गर्छौँ साथीहरूलाई, नलिएर सुखै छैन, अदालत जान सकिन्छ।
जिल्ला परिसर काठमाडौँले मुद्दा नै लिएन, जाहेरी नै लिन मानेन।
र म तपाईँलाई एउटा अर्को कुरा नै जानकारी गराउँ, यदि हामीले त्यो मुद्दा अदालत लिएर गयौँ र अभियन्ता साथीहरूले हामीसँग पनि सहयोग माग्नुभयो र अदालतले यदि हामीले त्यो मुद्दा लिएर गयौँ भने हामी सँगसँगै यो गृहमन्त्रीको बर्खास्तीको पनि माग गरेर जान्छौँ। किनभने त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, उहाँले प्रमाण लुकाउन सक्नुहुन्छ यो विषयका।
पहिलो कुरा त उहाँले नैतिकताका आधारमा नै राजीनामा दिनुपर्ने अथवा गृहमन्त्रीबाट बर्खास्त हुनुपर्ने कुरा त नैतिकतासँग मात्रै जोडिसक्यो होइन, नैतिकतासँग पनि जोडियो। दोस्रो कुरा सजाय चाहिँ के हुन सक्छ यस्तो विषयमा?
मैले बुझाउन सकिनँ या पत्रकार मित्रले बुझ्नु भएन।
तपाईँ कानुन व्यवसायी पनि हो,
तपाईँको नैतिकता भन्ने चिज त्यो अत्यन्तै महँगो चिज हो। जो मान्छेसँग नैतिकतै छैन तपाईँ किन नैतिकता खोजिराख्नु भएको छ क्या? गृहमन्त्री तपाईँ नैतिकता भएको मान्छे हो भनेर सोच्नु भएको छ?
अनि त्यो गुमाइसक्नु भयो
यदि नैतिक, सुन्नु न, यदि उहाँसँग नैतिकता थियो भने हिजो रवि लामिछानेका विरुद्ध सदनमा आवाज उठाउँदै गर्दा जीवी राई लुकाउने आज उहाँ गृहमन्त्री हुँदा किन नल्याएको? अनि उहाँकै गृहमन्त्री अन्तर्गतको प्रहरी जसले माया राई, जसको ठेगानै खुलेन, सदनमा उपस्थित भएको मान्छेको ठेगाना खुलेन भनेर प्रतिवेदन दिए होइन, अनि त्यस्ता मान्छेसँग तपाईँ नैतिकता खोज्नुहुन्छ? सँगै भ्रष्टाचारीहरूलाई सँग कुम जोडेर नेपाली जनताको हित विपरीत काम गर्ने मान्छेसँग तपाईँ नैतिकता खोज्नुहुन्छ? नेपाली समाजलाई धुमिल पार्ने हिसाबले, अन्तर्राष्ट्रिय जगतमा गलत सन्देश जाने हिसाबले एउटा वयस्क जोडीले बिहा गरेको विषयमा नाङ्गो नाच नाच्ने गृहमन्त्रीसँग तपाईँ नैतिकता खोज्नुहुन्छ?
होइन। गृहमन्त्रीले जातिय विभेद गरेको कुरा मात्रै जोडिँदैन सर, प्रहरी पठाउने प्रक्रिया पनि गलत छ नि होइन त, एउटा अन्तर्जातीय प्रेम गरेको विषयमा।
मैले अघि नै भने होइन, चेन अफ कमान्डका हिसाबले गृहमन्त्री मात्रै होइन, प्रधानमन्त्रीले नै यसको जिम्मेवारी लिनुपर्छ। प्रहरी त गृहमन्त्रीको अन्डर कमान्डको एउटा सङ्गठन हो, उसले आदेश मान्नुपर्छ। आदेश मानेको कुरोमा प्रहरीलाई हामीले धेरै दोष नदेऊ, तर यद्यपि प्रहरी साथीहरूले पनि कहिलेकाहीँ यस्ता गैर संवैधानिक गैर कानुनी कामहरू चाहिँ नगर्दै हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
अब सर जस्तो जीवी राई जस्ता सहकारी ठगहरू होइन, अथवा सहकारी ठगीमा मुछिएका व्यक्तिहरू, बलात्कार आरोपितहरू विदेशमा गएर मजाले लुकेर बसेका छन्, भ्रष्टाचारीहरू, लुटेराहरू, ठगहरू होइन, ठुला ठुला अपराध गरेकाहरू, उनीहरूलाई पक्राउ गर्न नेपाल सरकारले प्रहरी पठाउन सक्दैन। तर एउटा अन्तर्जातीय प्रेम गरेकै भरमा प्रेमपछि विवाह हुन्छ, विवाह दर्ता समेत भइसक्छ, त्योभन्दा पछाडि प्रहरीले पक्राउ गर्छ, हिरासत राख्छ,
धन्न यहाँ त पक्राउ गरेर हिरासतमा मात्रै राखेछ। हामीले त्यो समाचार सुन्दै गर्दा कतै अर्को नवराज बनाउँछन् कि, अर्को नवराज पो बनाउने हुन् कि भन्ने शङ्का हामीलाई पनि थियो।
कुटपिट पनि भएको कुरा आइरहेछ।
यद्यपि तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूसँग हाम्रो तत्काल भेटघाट हुन सकेन र हामीले ती आवाजहरूलाई बाहिर निकाल्न पाएनौँ, हामीलाई त्यो डर थियो। यद्यपि त्यो दुर्घटनाबाट ती जोडी बच्नु भएको छ, त्यसका लागि उहाँहरूले जुन जीवन पाउनु भएको छ होइन, त्यसलाई हामी शुभकामनाभन्दा बाहेक अर्थ भन्न सक्दैनौँ। तर एउटा खबरदारी चाहिँ के हो यो मुलुकको गृह प्रशासनलाई भने, अघि नै मैले भने, कम्तीमा अन्तर्राष्ट्रिय स्तरलाई देखाउनैका लागि भए पनि नैतिक धरातल चाहिँ नबिर्सिदेऊ, नैतिक धरातल चाहिँ कायम राखिदेऊ भनेर म आह्वान गर्न चाहन्छु।
तपाईँहरूको पनि एकबद्धता हुन्छ होइन? अहिले जस्तो उठिरहेका
हाम्रो मैले अघि नै भने होइन, ती अभियन्ता साथीहरू हामीसँग कानुनी परामर्श खोज्नुभयो भने हामी उहाँहरूलाई खुलेर कानुनी सहयोग गर्छौँ। मैले अघि नै भने, यदि उहाँहरूले अदालत जानुभयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा यो मुलुकको गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
हुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ?
होइन, अब मेरो आफ्ना भनाइहरू सबै मैले यहाँहरूको बिचमा राखेँ र अहिले जुन ढङ्गबाट चाहिँ रास्वपाप्रति आम जनताका बिचमा भ्रम छर्न खोजिँदैछ एकातिर, अर्कोतिर समाज धमिल्याउने ढङ्गबाट एउटा समाजमा रहेका वयस्कहरूको विवाह बन्धनमा बाँधिन पाउने कानुनी अधिकारलाई कुण्ठित गर्न जुन खालको चाहिँ हरकत सरकारले गरो, त्यो हरकत नगरोस् भनेर आह्वान गर्न चाहन्छु।
हस्, हुन्छ, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।